रातिको 8 बजीसम्म ड्युटी गरेर आएर पनि यतिको परिकार बनाएर पानी आयो होला अब।
के बनाएँ त मैले भन्दाखेरि अनि यता ढेँडो पकाउनु लागेको थियो। अब यति धेरै जाँगर छ कि ममा। Hey guys, welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ नयाँ एक अर्को भिडियोमा। बिहान बिहानको मौसम छ, म अहिले ड्युटी निस्केँ होइन। गाइस, तपाईँहरूलाई एउटा चिज देखाउनु लागेको छु मैले यहाँ। यो जुन छ नि, अस्ति भने कस्तो थियो तपाईँहरूलाई याद छ कि छैन, अहिले कस्तो छ यो, किनकि ढलान हुन्छ यो बाटो। राम राम राम, पानी पऱ्यो क्या राति त, पानी पऱ्यो भन्दा खतरा ओसिलो भइरहेको छ। यो बाटो चाहिँ ढलान हुँदैछ गाइस। यो अस्ति यतातिर यस्तो भइसक्यो, यो बाटो ढलान भएपछि खतरा हुन्छ गाइस। आज त घाम लाग्ने त नामो निशान छैन, घाम यताबाट लाग्छ खास होइन, यतापट्टिबाट यस्तो कालो निलो भइरहेछ नि आज। यो पर्ला जस्तो भइरहेछ कि बिहान बिहान चिसो यस्तो तुवालो जस्तो पनि। पानी पऱ्यो भने त लास्ट बेर मैले हुडीभित्र चारवटा लाएको छु, चारवटा भित्रबाट गन्जी, सेन्डो गन्जी, त्यहाँबाट टी सर्ट, त्यहाँबाट हुडी, त्यहाँबाट यो बाहिर उनको ज्याकेट। र पनि कस्तो जाडो भइरहेको। अब उहाँ पर पुग्नुपर्ने हो, म चाहिँ खास उहाँ पुग्नुपर्ने। त्यहाँ पुगिन्जेलसम्म त म तत्तिसक्छु, किनकि मेरो हिँडाइ फेरि आर्मी स्टाइलको हो, फेरि रन्किहाल्छ ज्यान। अब पानी पर्छ आज यार, पानी पऱ्यो भने त झन् जाडो बढ्छ। ओहो, भित्र त यति चिसो भएर बसेको हुन्छ कि सिट त। ओ my God, चाबी यहाँ बसोस्, गाडी अन गरिदिउँ ब्याक गियरमा, भइभर चलाऊ। Let's go office. चिसो। ओ जय विश्वकर्मा बाबा, जय होस् जय होस्, रक्षा गरेर निस्क्यौँ। क्या दामी यार, घाम नलाग्ने रहेछ गाइस। अहिले 11 बज्न 5 मिनट छ। मौसम खराब, एकदमै खराब, आजको मौसम खराब। Look at the view guys, बाहिर मौसम एकदमै खराब भइरह। माथि बिल्डिङ भइहाल्यो हाम्रो। म जस्ट अहिले खाना खाएर बसिरहेको छु अफिसमा, तर यति जाडो भइरहेको छ, मैले त यहाँ एसी अन गरेको छु होइन। भित्र त त्यस्तो फिल हुन्न, बाहिर निस्किनुपर्छ, खक्रा कुकुरको बनाउँछ। मेरो यस्तो पाताहरू जर्नीहरू कस्तो दुखिरहेको छ यो चिसोले गर्दा होला। आज घामै देखा परेको छैन बिहानदेखिको, ककरी आउने भयो जाडोले। गाइस, मैले अफिसमा यहाँ यसो यत्तिकै मोबाइलमा न्युज हेरेर बसिरहेको थिएँ अफिसमा। मेलिना राईको बिहे भयो, अझैसम्म केटाको नाम खुलेको छैन अरे क्या न्युजमा एउटा न्युज देखाएको थिएँ मैले। त्यो मैले स्क्रिनसटै लिन बिर्सेछु, हालिदिनु भन्थ्यो, त्यो कसले हाले त्यसरी। बिहे भयो पनि भनेको छ र कोसँग भन्ने पनि थाहा छैन नि हुन्छ। मेलिना राईको बिहे भयो, दाम्पत्य जीवनको शुभकामना, अहिलेसम्म बेहुलाको नाम खुलेको छैन। र अर्को धेरै स्याड न्युज पनि, बलिउड अभिनेता सैफ अली खानको माथि चाहिँ चक्कु प्रहार भएको छ भन्ने कुरा आयो होइन। 6 चोटि चाहिँ एउटै ठाउँमा चक्कु प्रहार भएको भन्ने कुरा पनि आयो। अब खास कुरो के थियो गाइस है, म कन्फ्युजन चाहिँ भएँ। न्युज धेरैतिर आइसकेपछि चाहिँ पत्याउनै पर्यो खास कुरो के थियो।
फाइनली गाइस, यो म्याङ्गो कोकोनट खाने दिन आयो। यो चाहिँ भित्र यस्तो हुँदो रहेछ होइन,
मिठो छ त। राति 6:30 भइसक्यो अहिले। भोक लागेर बिजोग अनि के अन्त। यो चाहिँ हाकिमको यहाँ खसेको थियो, मैले टिपेर राखेको थिएँ, लगेनन् बुढाले 2 दिनसम्म, आफै बजाइदियो। सक्यो ड्युटी, लाग्यो रुमतिर। भिडियो हेरेर सब्सक्राइब गरे गुनतिर। तर राइमिङ बन्दियो। ड्युटी सके गाइस, अहिले 7:45 भइसक्यो रातिको। म जानेछु रुम। अब गएर के बनाएर खाने, मासु लगेर बनाएर खाउने क्या गाइस। दिमाग चलाउँदै जाउँ, के आउँछ त्यहाँसम्म पुग्दा। सो गाइस, म रुममा आइपुगेर नि खाना बनाउँदैछु। अब यही ड्रेसमा भन्नु होला, भएकै एउटा त अब तलबले पुग्दैन, अरू नयाँ नयाँ चेन्ज गरी गरी लाउनुलाई। के बनाएँ त मैले भन्दाखेरि पानी यता ढेँडो पकाउनु लागेको थियो, यो पानी तातिँदैछ। प्रायः चाहिँ अब म ढेँडो खान्छु नि त। सो
अब म तपाईँहरूलाई मेरो डिसहरू बताउँछु। पानी आयो होला अब के गर्ने है। यो मासु कुखुराको, यहाँ साग अचार,
यहाँ दाल छ है गाइस, यहाँ ढेँडो पकाउनु लागेको छु। अब यति धेरै जाँगर छ कि ममा कुरै न, ए यति धेरै जाँगर छ कि ममा के कुरै नगराउने होइन। सो अब बनाऊ खाउँ।
रातिको 8 बजीसम्म ड्युटी गरेर आएर पनि यतिको परिकार बनाएर
खानु not a joke, मलाई त्यही लाग्छ। तिमीहरूलाई के लाग्छ I don't know, फेरि फेरि दियो भन्नु होला।
ल गाइस, कुनै शङ्का छ यहाँ? ढिँडो भयो, पानी भयो, दाल भयो, यो दही अचानक लिएर आएँ मैले, भन्दा नि घरबेटीले दिएको हो यो त। अचार, यो अचार फेरि 6 थरीको हो, नुन, खुर्सानी, अनि त्यस पछाडि तिल, त्यहाँबाट कागती, धनियाँ, टमाटर हालेर यो मिक्सरमा बनाएको। यो चिकन भइहाल्यो, यो साग भइहाल्यो। साग के को थाहा छ तपाईँहरूलाई? पालुङ्गो। अब चाखौँ है त कस्तो भएको छ। अहिले त तर 9:30 पनि त भइसक्यो। फेरि गरिब भन्छ कि यिनीहरूले ढेँडो खाएको देख्ने बित्तिकै, तर के गर्नु।
ढेँडो अलिक साह्रो भयो क्या।
गाइज, खानपिन भइहाल्यो। अब भनेदेखि भिडियो एडिटिङ गर्छु, त्यस पछाडि सुत्छु म। आजको भिडियो नि यतैतिर व्यस्त गरेँ। Thanks for watching, good night, bye.
RR Vlog 7.